गर ल त, सजिलो गरेर आफ्नो आसनलाई रोजौँ, पुरा याद गरौँ ल। अब हामीले के के गर्यौँ त्यो सबै आफूले गरेको आजको गौरीशंकर योगलाई नबिर्सिने गरेर होइन, अविस्मरणीय बनाउने हो भने त नबिर्सिने नै हो नि। कोमाजीको समस्या छ, ल ठिक छ, केही छैन ल है त। एकदमसँग पुरै सजिलो गरेर बस्नु होला, सजिलो गरेर। अब हामी पुरा याद गरौँ त। अब हामी कस्तो ठाउँमा छौँ, कसरी अब हामीले यो सबै आसनहरू गर्दै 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 हामी आयौँ। अब हाम्रो मन कस्तो भयो त्यो याद गर्ने, आफ्नै मन हो, आफ्नै मन हो है, कस्तो भयो याद गर्ने, हलुङ्गो बनाएर आफूमा त्यो प्राप्त भएको त्यो स्वस्थ छु भन्ने त्यो भावसहित है हामीले गौरी ऊर्जा र शङ्कर ऊर्जा, त्यो शक्ति र त्यो शान्ति, त्यो शक्ति र त्यो साधनालाई हामीले चाहिँ एकदम सन्तुलित बनाएर हामीले त्यो अभ्यास गऱ्यौँ है। त्यसले गर्दाखेरि हामीलाई कति आनन्द प्राप्त भएको छ। अब हामी यो आनन्द लगेर एकदमै एकान्तमा छौँ भनेर हामीले आफूलाई कल्पना गरौँ ल। सानो सानो खोला छ त्यहाँ है, वरिपरि जङ्गलहरू पनि छ, बिहानको बेला चाहिँ छ, त्यहाँ चरा चिरबिर चिरबिर गरेर चाहिँ चराचुरुङ्गी पनि कराइराखेको चाहिँ छ। अलिअलि खोला सुसाएको पनि सुनिन्छ। पर कतै कता कता अब कृष्णजीको अथवा कोही अब गाउँमा त्यस्तो बाँसुरीको धुन पनि यसो सुनिँदैछ। हेर्नु त, त्यस्तो ठाउँमा अहिले हामी सर्लक्क पल्टेको छौँ। हेर्नु त, घाँसे मैदान, त्यो घाँसमाथि हामी छौँ। आहा, घरको त्यो गलैँचा, त्यो कार्पेट, त्यो डनलप भन्दा कति आनन्द छ। हेर्नु त, याद गर्नु त, पृथ्वी माताको तलबाट आइरहेको त्यो ऊर्जा अनि त्यो प्रकृतिको चाहिँ त्यो हेर्नु त, त्यो वातावरण अघि हेर्नु त, आहा कस्तो आनन्द महसुस हेर्नु त, पुरा पुरा मन्त्रमुग्ध बनाएको छ। हेर्नु त, बिहानको मौसम कति शुद्ध, कति पवित्र, कति स्वच्छ हावा हामीले चाहिँ लिन पाइराखेका छौँ। हामी कति भाग्यमानी। यो अहिलेको यो प्रदूषणले पुरै भरिएको त्यस्तो ठाउँबाट अहिले हामी त्यस्तो ठाउँमा आराम गर्न आइपुगेका छौँ। त्यो विश्राम गरेर हेर्नुहोस् त, कस्तो त्यो स्वर्गीय त्यो आनन्द प्राप्त भइरहेको छ। याद गर्ने त पुरै आफ्नो चाहिँ शरीरको पुरै याद गर्ने, पाइतला, कुर्कुच्चा, पिडुला, घुँडा, जाङ है, हेर्नु त दुवै घुँडाको स्थिर भएको छ है। त्यस्तै हेर्नु त शरीरको माथिल्लो भाग हेर्नु, मेरुदण्ड टक्क त्यो घाँसमाथि आनन्दसँग पल्टिराखेको छ, कति आनन्द हेर्नु त। अगाडिको भाग हेर्नु त्यस्तै शान्त छ, दुईटै हातहरू सर्लक्क हेर्नु त माथि हत्केला चाहिँ माथितिर फर्किएर कति मजाले आनन्द शीतलताको अनुभव भइरहेको छ। त्यो हत्केला याद गर्नु त, आहा, त्यो चाहिँ चिसो चिसो त्यो हावाको स्पर्शले त्यो हत्केलामा कति आनन्द बढेको छ। माथि हाम्रो अनुहार याद गर्नु त, शिरको चाहिँ त्यो चिसो हावा कानले थाहा पाइरहेको छ, नाकको टुप्पाले थाहा पाएको छ। हेर्नुहोस्, गाला हुँदै पनि निधारको त्यो भागमा स्पर्श भएको छ हेर्नु त, कस्तो आनन्द।
आहा, कस्तो स्वर्गमा हामी आइपुगेछौँ है, हेर्नु त, यही हो नि त, कस्तो वैकुण्ठमा आइपुगेछौँ जहाँ केही छैन, कुनै कुण्ठा छैन, कुनै पीर छैन, कुनै चिन्ता छैन। कति आनन्द महसुस भइरहेको छ, कस्तो आनन्द महसुस भएको छ। आहा, आहा, आनन्द प्राप्त भइरहेको संसार। आहा, हरिओम तत् सत्।
सत्यचित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार, तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। आकार होस् या निराकार, तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्यचित्त आनन्द तिम्रै दिव्य धाम।
आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाण्डमा,
बस्दिनु त।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, दया प्रेम करुणामा श्रद्धा सेवा समर्पणमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, आस्था निष्ठा प्रबल इच्छा शुद्ध बुद्ध प्रबुद्धमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
अब आफ्नो ध्यानलाई
काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा, काव्य चित्र कल्पनामा ज्ञान भक्ति वैराग्यमा,
शरीरमा फर्काउँ, आफ्नो चेतनालाई शरीरतर्फ फर्काउँ, आफ्नो त्यो शरीरको याद गरौँ,
शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम,
आउँदै जाँदै गरेको श्वासको याद गरौँ, आउँदै जाँदै गरेको श्वासको याद गरौँ।
श्वासलाई अत्यन्तै प्रेमपूर्वक
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
लामो र गहिरो बनाऊ। श्वासलाई लामो र गहिरो बनाऊ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। आफ्नो शरीरलाई थाहा दिउँ। बिस्तारै आफ्ना हातका औँलाहरूलाई चलाउँ।
सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा, सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा,
गोडाको औँलाहरूलाई पनि बिस्तारै चलाउँ। जो जो मित्रहरू शवासनमा हुनुहुन्छ
कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
अत्यन्तै सजगतापूर्वक दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको चाहिँ सहाराले सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ, सहज भएर बसौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
आँखा कोमल बन्दै रहोस्, आँखा कोमल बन्दै रहोस्।
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
पुरा आफ्नो शरीरको अङ्ग अङ्गको याद गरौँ,
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
पुरै आफ्नो मनको त्यो भावको याद गरौँ। कति आनन्द प्राप्त भएको छ त्यसलाई याद गरौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
त्यो आनन्द महसुस गरौँ,
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
कति स्वस्थ भएको त्यो याद गरौँ। अनि आफूले आफैलाई अहो भाग्य सम्झौँ, हामी कति भाग्यमान हेर्नुहोस् त।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
यो ब्रह्म मुहुर्तमा हामी आफूलाई एकदम ध्यानस्थ बनाउनु पर्यो। यसको निम्ति जीवन विज्ञानलाई हेर्नु त जति हामीले अहोभाव धन्यवाद दिए पनि पुग्दैन। हाम्रो सद्गुरुहरू जीवन विज्ञान, हामी सिँगे हाम्रो जीवन विज्ञान परिवारलाई अत्यन्तै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। दुवै हातलाई घर्षण गरौँ, हातलाई घर्षण गरौँ है, हातलाई घर्षण गरौँ।
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
र त्यो हातमा आएको ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ है,
आकार होस् या निराकार तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
विसर्जन गरौँ। त्यही हत्केलामा आँखा खोल्दै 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 अब हामी बाहिर जगतमा हामी
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
निस्क्यौँ। ल है हजुरहरू, सम्पूर्ण मेरा सहभागी मित्रहरू, हजुरहरूलाई अत्यन्तै अहोभाव धन्यवाद। आजको हाम्रो यो गौरीशंकर योगलाई अत्यन्तै हेर्नुहोस् त कति आनन्द प्राप्त हुने ढङ्गले हामीले आफैले आफूलाई समर्पित गरेर हामी सहभागी हुन सक्यौँ। सम्पूर्ण मित्रहरूलाई अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। भिडियो नखोले पनि अहिलेसम्म साथीहरूले हामीलाई साथ दिइरहनु भएको चाहिँ छ।
सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा, सूर्योदय आरम्भमा प्रकृतिको प्रारम्भमा,
हजुरहरू सबैलाई अहोभाव धन्यवाद छ। अब म थोरै समय है, यदि हजुरहरूको कुनै त्यस्तो केही अब लागेको छ भनेदेखि आजको आजै, किनभने हामीले हप्ताभरि गर्दाखेरि अब अस्तिको शनिबारमा हामीले सहभागी भए जति सबै मित्रहरूको हामीले
सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सृष्टि स्रष्टा दृष्टि द्रष्टा वर्तमानको आलोकमा, सत्य चित्त आनन्द तिम्रै दिव्य धाम चेतन तिम्रै दिव्य धाम।
सुझावहरू लिँदाखेरि अब अगाडि अगाडिको त त्यो सम्झनै नहुँदो रहेछ, तैपनि मित्रहरू सबैले हामीलाई अहोभाव दिनुभएको छ। हामी चारैजना कल्याण मित्रहरूलाई सम्झिनु भएको चाहिँ छ। त्यसको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तैपनि अब आजको विधिमा केही सजिलो अप्ठ्यारो अथवा यसलाई केही गर्दाखेरि अझ के गर्नु थप्ने अथवा के गर्दाखेरि कुनै त्यस्तो चाहिँ केही हजुरहरूको चाहिँ ताजा केही त्यस्तो सल्लाह सुझाव छ भने त्यो पाऊँ, अथवा यहाँ चाहिँ सहभागी हुनुभएका कोही मित्रहरू आफूलाई त्यस्तो मनमा लागेको केही भन्नुपर्ने त्यस्तो कुराहरू केही छ भने, अनि त्यसपछि आज कसैको जन्मदिन परेको छ भने अघि मैले बिर्सेछु, सुरुमै सम्झाउनु पर्थ्यो है।
सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।
त्यो सधैँ सधैँ अब त्यस्तो भयो भने अब हजुरहरूले आफ्नो जन्मदिन अथवा आफ्नो घर परिवारका जुन जहान परिवारको नि कुनै त्यस्तो चाहिँ छ भनेदेखि हामी गुरुदेवहरू समेतको चाहिँ एउटा भावलाई लिएर हामी शुभकामना व्यक्त गर्दाखेरि अझै राम्रै हुन्छ, हामीलाई अरू उत्साह बढ्छ।
अन्तरिक्ष अखण्डमा सर्वसृष्ट प्रकाण्डमा, अन्तरिक्ष अखण्डमा सर्वश्रेष्ठ प्रकाशमा।
केही छ त हजुरहरूको? ल छैन भने हजुरहरू सबैले पास गरौँ, म अब समापनतिर लिएर जान्छु। ल केही छ भने खालि मैले हजुरहरूलाई एउटा मौका मात्रै दिएँ है हजुरहरूलाई।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा।
ल त केही छ भने हजुरहरू आफैले ह्यान्ड रेज गर्नु होला, म अनम्युटको चाहिँ सङ्केत पठाइहाल्छु।
वायु अग्नि धरती आकाश पूर्ण ब्रह्म ब्रह्माण्डमा।
हुन्छ? के छ हाम्रो रियल मी भनेर आउनु भएको छ। ल एकचोटि हजुर, एकचोटि अनम्युट गरौँ त हजुर।
सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन, तिम्रै दिव्य धाम।
ल मैले हजुरलाई हाइलाइट गरेँ, हेर्नु त यहाँ। हजुर, हेलो हजुर, उता पो यता बोल्न खोज्नु भएको होला भने मैले। ल त अनम्युट गरौँ हजुर, हुन्छ?
सत्यचित आनन्द तिम्रै दिव्य
अनम्युट हुन्छ? एकचोटि हेर्नु त, त्यो रातोमा छोइदिनु त, मैले त्यहाँ एउटा अक्षर पठाएको छ, आएन? हजुरको नाम र हजुर कहाँबाट आउनुभएको त्यति हाम्रो चाहिँ साथीहरूलाई भनिदिनु भयो कति राम्रो हुन्थ्यो। उहाँले अब सुन्दै पनि भएन जस्तो छ। हजुर हामीलाई सुन्दै हुनुहुन्छ? सुन्नु भएन। ल हस्, ल अरू कोही मित्रहरू अरू हुनुहुन्छ? मैले उहाँलाई चाहिँ देखेर अलिकति गरे हो।
गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा, गतिमति प्रगतिमा दृढ स्थिर स्वगतिमा।
हाम्रो रिता अलिक दिन निकै दिनपछि आउनुभयो। ल केही छ बाबु? ल छ भनेदेखि म यहाँ सङ्केत पठाउँछु। ल पख्नु है, म सङ्केत पठाइहाल्छु, यहाँ पठाउँछु। ल अब आफैले अनम्युट गर्नु न। ल कता हो पख्नु है एकछिन, भएन अझै भएन, कता हो, अल्मलियो अल्मलियो है भन्नु त एकचोटि।
मन बुद्धि चित्त प्रज्ञा सदाचारी चरित्रमा, मन बुद्धि चित्त प्रज्ञा सदाचारी
ल यसो अनम्युट गरी हेरौँ त। भयो नि, भयो भयो भयो।
हरिओम गुरुजनहरूमा हरिओम।
चरित्रमा।
बोल्नु
सत्यचित
आज चाहिँ म अस्ति 2-4 दिन चाहिँ अलिकति
तिम्रै
के भयो आवाज
चेतन,
नभएर
अलिक सानो सुने मैले, आवाज के भयो?
तिम्रै दिव्य
मेरो स्पिकर बिग्रेछ है के हो?
सत्यचित आनन्द तिम्रै दिव्य
हजुर बोलौँ,
हरिओम
धाम।
मेरो स्पिकर बिग्रे जस्तो छ, के भयो?
सम्पूर्णमा म चाहिँ अस्ति अलिक सुनिन्छ?
मैले सुन्दिनँ, मैले सुन्दै छैन। मेरो स्पिकर अलिक आवाज अलि आएन।
सुनिएन? अहिले आइरहेछ?
अलि आयो, अलि सानो सानो आयो। ल बोलौँ।
ए हजुर हजुर हरिओम। अस्ति अलिकति सन्चो नभएर म चाहिँ उपस्थित भइरहेको थिइनँ, अनि बिचमा
ए मेरो यहाँ त भोल्युम
आज चाहिँ मेरो चाहिँ यो घुँडा दुखेको मेरो आफ्नै लागि हो जस्तो लाग्यो। घुँडा दुख्ने समस्या थियो, एकदमै आनन्द आयो।
प्रेम
एकदमै खुसी छु। हजुरहरूप्रति धेरै नमन भन्न चाहन्छु। अरू मेरो धेरै छैन केही पनि कुरो। हस्, सम्पूर्णलाई नमन।
कस्तो राम्रो, कस्तो राम्रो। ल भरे सकेसम्म नियमित आउनुहोस् ल, नियमित आइयो भने यो आफ्नो लागि ल। हस्
हस्, अब चाहिँ नियमित आउँछु।
ल, खुसी लाग्यो, खुसी लाग्यो ल बाबा है, हुन्छ ल।
निष्ठा प्रबल शुद्ध बुद्ध प्रवृत्तमा।
अरू कोही साथीहरू घोडाको कुनै त्यस समस्या भएको साथीहरूले हो नि याद गर्नु ल, यो विधि त्यसको लागि अत्यन्तै उत्तम छ है, यो गोडा तन्काएर नसा तन्काउने विधि।
सत्यचित आनन्द तिम्रै दिव्य धाम चेतन, तिम्रै दिव्य धाम।
हाम्रो प्रतिभाजी हामी कहाँ आएर बोल्नु भएको छ कि छैन? ल ल एकचोटि आज हेरौँ, भोलि हेरौँ। मैले अनम्युट गरेँ ल। ल प्रतिभाजी, ल
सत्यचित आनन्द तिम्रै दिव्य धाम।
हामी कहाँ बोल्नु भएको छ? ल हजुर हरिओम। अलि आवाज के भयो, के भयो? आवाज आएन, म कहाँ आवाज सुनिरहेको छैन, के भयो? मेरो स्पिकर बिग्रेको जस्तो छ। हजुर अझ अलि बोल्नु न, के भयो?
काव्य चित्र कल्पनामा, ज्ञान
हजुर, सुनेको छैन, हामीले पनि सुनेको छैन।
के भयो?
भक्ति वैराग्यमा, काव्य
मेरो सङ्गीतले पो बिगारेको कि क्या हो? खै
सङ्गीत अफ गरिदिनु न।
चित्र कल्पना।
अब यो सङ्गीतले हो कि? ल के भयो? मेरो स्पिकर आज बिग्रियो जस्तो छ। हजुर भन्नु त, बोल्नु बोल्नु एकचोटि बोल्नु न, म सुनिनँ।
हजुर, हरिओम।
हजुर हरिओम।
पूर्ण प्रेम हरिओमको प्रेमपूर्ण नमन। म प्रतिभा उप्रेती धापासीबाट। म जोडेको कति 14-15 दिन जति भयो।
हजुर
एकदम राम्रो भइरहेछ, राम्रो आनन्द आइरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको विधि एकदम राम्रो भयो।
हजुर
यति बोल्न चाहेँ।
हस् ल हुन्छ ल हरिओम। ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हरिओम।
अब हामी समापनतिरै लागौँ है त। केही छ भने भनिहाल्नुहोस् है, ह्यान्ड रेज गर्नु होला। ल आज यति नै गरौँ हुन्छ। अब समापन के ल सुभारनजी के बोल्न खोज्नु भएको हो? हो भने अनम्युट हुन्छ है, सजिलै अनम्युट हुन्छ। ल आफैले गर्नु होला, बोलिहाल्नु होला। ल त ल बोल्नु।
यहाँहरू सम्पूर्णमा हरिओम।
हजुर हरिओम।
आजको ध्यान चाहिँ एकदमै एक्सर्साइज सहित ध्यान पनि एकदम आनन्दमय बितेको छ।
हजुर
आजको ध्यान के अरे एक्सर्साइज चाहिँ मेरो पनि घुँडा दुख्ने समस्या छ।
र मेरो घर परिवारमा पनि छ त्यो समस्या, म सेयर गर्छु र एकदमै आनन्द आइरहेको छ। पहिलेदेखि नै यो एक्सर्साइज त गरि नै राखेको छु, तर पहिलेदेखि नै मलाई एकदम आनन्द आइरहेको छ यो एक्सर्साइजमा चाहिँ। र आजको ध्यान चाहिँ एकदम अत्यधिक मात्रामा चाहिँ मलाई लागेको छ। म केही थाहा पाइनँ, ध्यानमा गएपछि एकैचोटि लास्टको भजन लाउँदाखेरि अनि म कहाँ पुगेछु भन्ने चाहिँ भयो। एकदम म लास्टमा चाहिँ लास्टसम्म पनि म एकदम ध्यानमग्नमै थिएँ जस्तो भयो मलाई। धेरै धेरै आनन्द भइराखेको छ र यो एक्सर्साइजले पनि धेरै राम्रो गरिराखेको छ मलाई। हस् त, यहाँहरू सम्पूर्णमा चाहिँ मेरो तर्फबाट चाहिँ नमन गर्न चाहन्छु।
कस्तो राम्रो, कस्तो राम्रो है, है कति राम्रो भाव है। र यो आनन्द अरूलाई पनि बाँड्नुपर्छ है, मैले भने नि। र आजको यो गौरीशंकर योगको त्यो हामी जुन गर्छौँ नि बुद्ध आसन, त्यो बुद्ध आसनमा हाम्रो त्यो गोडा तन्काउने जुन विधि गर्छौँ नि हामीले, त्यो चाहिँ भने घोडाको लागि अत्यन्तै उपयुक्त हुन्छ। घोडाले विश्राम पाउँछ क्या, नत्र हेर्नु त घोडाले सबै हाम्रो शरीरको भाव जति जम्मै त्यहीँ परेको हुन्छ। अनि त्यसलाई अनि त्यो खिने कारण, अनि त्यहाँको त्यो जेल जस्तो त्यो हुन्छ, त्यो सुक्ने कारण पनि त्यही हो। त्यसो हुँदाखेरि सबभन्दा पहिलो कुरो घुँडा दुख्ने समस्या भएको चाहिँ साथीहरू कोही हुनुहुन्छ घर परिवारमा भने उहाँलाई आफ्नो शरीरको तौल चाहिँ घटाउनै लगाउनु पर्ने हुन्छ है। त्यो चाहे खानाको खुराक घटाएर हुन्छ कि अथवा एक्सर्साइज गरेर हुन्छ कि, शरीरलाई एकदम हलुङ्गो बनाइदियो भने घुँडालाई आनन्द हुन्छ, नत्र उसले भार जति उसले बिहोर्नुपर्छ सबै, उसलाई कति दुःख हुन्छ हेर्नु त। ल त्यसो हुँदाखेरि आज हामीले घोडालाई कति राम्रोसँग हामीले होइन अभ्यास गर्नलाई कति आराम दियौँ। ल त्यसको निम्ति अब यही भाव चाहिँ सहित अरू अब म समापनतिर लाग्छु है हजुरहरूलाई। अब मैले है त, अब मैले अब समापनतिर लागेँ है। ल अब सबैजनालाई सजिलो गरेर बसौँ ल, सबैजना सजिलो गरेर बसौँ सबैजना है। ल हातलाई ज्ञान मुद्रामा हाम्रो चाहिँ अब भिडियो नखोल्ने मित्रहरू को को हुनुहुन्छ म एकचोटि हेर्नु ल, कतिजना हुनुहुन्छ? ल हुनुहुन्छ, ए गइसक्नु भएछ, अब त धेरैजना जानुभएछ। ल ठिक छ, अब हामी मात्रै समापनमा अब सरिक भएर अब हामी गरौँ है त। ल बिस्तारै ल हातलाई ज्ञान मुद्रामा हुन्छ, आँखा कोमल बन्द, मेरुदण्ड ढाड गर्दन कम्मर शिर सिधा राखौँ, सिधा राखौँ। तीन पटक लामो गहिरो श्वास लिउँ, तीन पटक लामो गहिरो श्वास, लामो गहिरो श्वास। तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। दुवै हात अगाडि लगेर जोडौँ। अब हामी गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा एकछिन राखौँ, थोरै राखौँ, बिस्तारै बिस्तारै सहज भएर उठौँ। र पुनः अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योगस्थ ध्यानस्थ भएर त्यो गहिरो शान्ति, त्यो गहिरो आनन्दको अनुभूति गर्ने चाहिँ त्यो अवसर मिलोस् र यही शुभभाव हामी चाहिँ सबैतिर हाम्रो घर परिवार सबै गाउँ टोल छर छिमेक सबैतिर यो फैलाउन सकौँ र पुरै संसारलाई चाहिँ ध्यानमय बनाएर हामीमा भएको त्यो नसा, चाहे त्यो सामाजिक सञ्जालको नसा होस् या घर परिवारमा रहेको अनेकौँ खालका दुर्व्यसन, अब त्यो के भन्छ नसा नसाजन्य त्यो पदार्थको सेवन गर्ने जस्ता खालका सबै खालका नसाहरूलाई चाहिँ एकदमै अन्त्य गर्नको निम्ति ध्यान चाहिँ एकदम अचुक औषधि हो भनेर गुरुदेवको त्यो भावनालाई हामी सबैले पक्रन सकौँ, त्यसलाई फैलाउन सकौँ। यही स्वभावका साथ आजको यो अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। समय अलिकति गएको छ, तैपनि थोरै यो अहिलेको आजको मेरो यो स्पिकरको के के सिस्टम अलिकति बिग्रेकोले गर्दाखेरि कता कता साउन्ड के के भयो है। ल बिस्तारै यसलाई सुन्नु एकछिन।
ज्ञान भक्ति वैराग्यमा। शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा। शब्द ब्रह्म स्वर श्रुति अनाहतको साधनामा। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम, चेतन तिम्रै दिव्य धाम। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम। सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा। सर्व प्रकट आकारमा, सर्व शून्य निराकारमा। कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा। कल्पनातीत समयातीत तत्व सत्ता अस्तित्वमा। सत्य चित्त आनन्द तिम्रै दिव्य धाम।